नरेन्द्र मोदीले नेपाललाई कब्जा गर्न खोज्दैछन्। आज त्यहाँ तमाम धर्मगुरुहरू जानुभएको छ भारतको राम मन्दिरमा हैन। म के भन्न चाहन्छु भने सिग्नेचर नगरी आउनुहोस्, चितवनको माडीमा राम मन्दिर अर्को बनाउनुपर्छ। अब हामीले पशुपतिनाथ धरी उहाँ बनाउने भनिसकेपछि अब म भारतको सपोर्ट गर्छु होला। हाम्रो देशको हिन्दू राष्ट्र यिनीहरूले सके, हाम्रो देशको राजतन्त्र यिनीहरूले सखाप पारे। धर्मको विषयमा म भारतलाई सपोर्ट गर्छु, तर देशको इज्जत जोगाउने विषयमा म भारतको गुलामी बन्न चाहिँ सक्दिनँ। गुरु नि भए पनि म यस्तो गुरु हुँ कि रोटी बेटीको साइनो छ भन्दै नेपालीलाई फकाए जस्तो मलाई चाहिँ फकाउन गाह्रो छ। र बौद्धिस्ट धर्मका गुरुहरूलाई पनि सोध्नु, साकेता भनेको त्यो ठाउँ हो कि होइन? आजभन्दा 2300 वर्ष अगाडि त्यो ठाउँलाई साकेता भन्थ्यो कि भन्दैन थियो? त्यो आज राम मन्दिर बनाएको ठाउँलाई होइन, माडीमा अर्को राम मन्दिर सबै धर्मगुरुहरू मिलेर, देशप्रेमी मिलेर, राष्ट्रप्रेमी मिलेर हामी राम मन्दिर त्यहाँ बनाउँ। किन हामीसँग त प्रमाण छ नि त। राम पोखरी छ त्यहाँ, सीता पोखरी छ त्यहाँ, गुफा छ, त्यत्रा शिला पत्थरहरू लेखेका कुराहरू ती फेला परेका छन् भने हामीले त्यहाँ गर्ने हो कि उहाँ गर्ने हो? हामी धर्मगुरुहरू यहाँ एकजुट भएर आज राम मन्दिरको शिलान्यास चाहिँ त्यहाँ गर्नु पर्थ्यो। 7 करोडमा ढुङ्गा किनेर रामको मूर्ति बनाउँछु भनेर शालग्रामलाई किनेर लगेर त्यो 7 करोडबाट अरबौँ यिनीहरूले पैसा झारे। भारतले नेपाललाई कुनै दिन पनि अगाडि बढ्न दिँदैन। हेर्नु, चितवनको माडीमा रहेको अयोध्यापुरी चाहिँ वास्तवमा कहिलेदेखि थियो भने त्रेतायुगदेखि नै थियो त्यो ठाउँलाई अयोध्यापुरी त्यतिखेरदेखि भनिन्थ्यो। कसरी भनिन्थ्यो भने त्रेतायुगमा त नेपाललाई तपोवन भनेर चिनिन्थ्यो। तपोवन भनेर चिनिराख्दाखेरि तपोवनभित्र पर्ने अयोध्यापुरी भनेको ठाउँमा चाहिँ राम जन्मिएका हुन्। त्यतिखेर केपी ओलीले पनि यो विषयलाई बडो सान्दर्भिक तरिकाले चाहिँ नेपाली जनतामाझ उठाइदिनु भएको थियो। त्यही भएर हामीले राम मन्दिर त्यहाँ त्यतिखेरै बनाउनु पर्थ्यो, गलत गऱ्यौँ। भारत देश अङ्ग्रेजहरूले छोडेपछि भारत भएको हो नि त। त्रेतायुगमा नेपाललाई तपोवन भने जस्तै भारतलाई के भनिन्थ्यो एउटा मात्रै त मलाई उत्तर दिन सक्छन्? भारतले हामीलाई पापड सेकाए जस्तो सेकाउँदै सेकाउँदै भित्री भित्री लात त हानिरहेछ। यो बुझ्नु जरुरी छ नेपाली जनताले। म यो भनिराख्दा मलाई धेरै गुरुहरूले गाली गर्नुहुन्छ, ए यो केही न कामको गुरु रहेछ भन्नुहुन्छ होइन, तर मैले सत्य बोलेको छु। बिस्तारो बिस्तारो नेपाललाई नि अब मुक्तिनाथै भनिदिन्छु म, मुक्तिनाथै अब 10-15 वर्ष पछाडि भारतमा छ भनेर यिनीहरूले भनेर अर्को मुक्तिनाथ बनाइदिन्छन्। त्यो ठाउँ भनेको मुसलमानको पनि होइन, त्यो ठाउँ अयोध्यापुरी पनि होइन, अयोध्या नगर पनि होइन, साकेता ठाउँ हो। साकेता भनेका गौतम बुद्धका अनुयायी भिक्षुकहरू बसेर ध्यान गर्ने ठाउँलाई अहिले अयोध्या भनेर पुरै नामाकरण गरेर नेपालबाट चाहिँ त्यो चितवनको माडीबाट त्यहाँका अद्भुत भगवान रामका पालादेखिका चिजहरू लगेर होइन प्रमाण जुटाउनलाई त्यहाँबाट नेपालले नै बेचेको छ। मूर्ख बनाइएर राम मन्दिर बनाइयो, राम मन्दिर बनाइयो। राम मन्दिरको मैले विरोध गरेको होइन, अमेरिकामा, अस्ट्रेलियामा, थाइल्यान्डमा जहीँ पनि राम मन्दिर बनाउन पाइन्छ, तर आधिकारिक रूपमा राम यहीँ जन्मेको हुन् भनेर त्यहाँ बनाउन पाइँदैन। त्यसो त गौतम बुद्ध पनि जन्मेको भने त इन्डिया हिजो अस्ति भनेन र मोदीले नि भनेको होइन, गौतम बुद्ध नेपालमा जन्मेको होइन इन्डियामा जन्मेको भन्नेले राम जन्मेको होइन भन्न कति बेर लाउँछन् र? अब पशुपतिनाथ बनाउँदैछ भारतले, भो पशुपतिनाथ नेपालको होइन भन्दिन उनीहरूले थालिसके। निश्चलानन्द सरस्वतीले हिजो मात्रै के भन्नुभएको छ भने हिन्दू राष्ट्र, हिन्दू वैदिक सनातन धर्मको चाहिँ नेतृत्व कुनै देशले गर्छ भने नेपालदेखि बाहेक अरू देशले नसोच्दा हुन्छ भनेर निश्चलानन्द सरस्वतीले हिजो मात्रै जगद्गुरुले भन्नुभएको छ। भनिसके यिनीहरूले। लिपुल्याक र लिप्याधुराबाट त बाटो बनाएर मानसरोवर जानको लागि त यो नेपाल सरकारले नि भारतलाई जग्गै बेचिसक्यो। अब यिनीहरूले कुन दिन उहाँ मानसरोवरलाई पनि भारतको हो भनेर यिनीहरूले बनाइसक्छन्। राम भारतमा जन्मिएको हो भन्न थाले। चितवनको माडीमा अयोध्यापुरी नाम गरेको त्यो त्यतिखेरको समयमा 2062-63 त्यहाँका मान्छेलाई सोध्नु अयोध्यापुरी भनेर गाविसै थियो त्यहाँ। नेपाललाई टुक्रा टुक्रा पार्न लगाएर 7 ठाउँमा विखण्डन गर्न लगाए भारतले नेतालाई पैसा खुवाएर। यसरी नेपाललाई टुक्रा टुक्रा पार्न लगाएर यहीँ भित्रै युद्ध चर्काएर यहाँका अस्तित्वहरू मेटाउनको लागि भारतले पहिलेदेखि नै खोजेको एउटा सफल भयो, राम मन्दिर बनाएर यहाँको अस्मिता मेटाउनको लागि। भारतकै ग्रान्ड डिजाइनमा नेपाललाई हिन्दू राष्ट्र बनाइछ भनेर अहिले दुई चारजना गुरुजीहरू कराइराख्नु भएको छ। यो हुनेवाला छैन। भारतले हिन्दू राष्ट्र बन्न पनि दिँदैन। जसले भारतमा पशुपति बनाउन खोज्दैछ, सेम आकारको पशुपति बनाउन खोज्दैछ भने यिनीहरूले नेपाल हिन्दू राष्ट्र बनाउँछ भन्ने आश पनि नगरौँ। खुल्ला देश हुन्छ, यहाँका युवाहरू विदेश भगाउने, बुढापाका मात्रै रमाउने होइन, सबै बुढापाकालाई तीर्थ भन्दै भारत कुदाउने, त्योदेखि विकल्प के भयो र अब यहाँ त? उहाँ बनाउने भने ल राम मन्दिर बनाए त्यसको लागि मैले सपोर्ट गरौँला, तर मेरो देशको पशुपतिनाथ म भारतले म बनाउँछु भनिराख्दा यहाँका नेताहरूले पनि सिग्नेचर गर्दै हुन्छ भनेर पशुपतिनाथ बनाउँछु भारतले भनिराख्दा यहाँका नेताले सिग्नेचर गरिराख्दा म अब भारतको जय जयकार गरेर हिँड्नु? भारतको सहयोगमा हिन्दू राष्ट्र होइन, भारतको सहयोगमा हिन्दू राष्ट्र माग्न थालियो भने यो देश छिटै क्रिस्चियनिटी फैलिन्छ।
यहाँ हामी नेपालीले ल्याउने हो हिन्दू राष्ट्र, भारतले ल्याएर बनेको हिन्दू राष्ट्र हामीलाई मान्य छैन। उसले त नेपालको हिन्दू राष्ट्र बिगारेर होइन अहिले आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउन खोज्दैछ। हामी कति मूर्ख भयौँ, घुमाइ फिरे हामीलाई लात हाने जस्तो गर्दै ऐया पार्दै बिरामी पार्दै बिस्तारै बिस्तारै उसकै देशमा चाहिँ हिन्दू राष्ट्र बनाउन आँटो होइन। नेपाललाई हिन्दू राष्ट्र बनाउँछ, मोदीले बनाउँछ, योगीले बनाउँछ भन्ने चाहिँ दिवा सपना हो, बनाउनेवाला छैन। नेपालीले नै बनाउने हो, नेपालकै धर्मगुरुहरूले बनाउने हो। भारतीय च्यानलमा भन्दा नेपालका च्यानलमा लाइभ धेरै आइरहेछन् राम मन्दिर भन्दै। हामीले हाम्रो चितवनको माडीलाई किन कुनै दिन लाइभ गरेर यहाँ राम जन्मिएको हो भनेर प्रमाण दिन सक्दैनौँ? त्यहाँ त प्रमाण धेरै कुराहरू फेला परेका हुन् नि त। अहिलेसम्म मैले गौतम बुद्धको अनुयायीहरू गएर हजारौँ वर्षसम्म तपस्या गरेर बसेको साकेत ठाउँलाई अयोध्यापुरी, अयोध्या नगरी भनेर बनाएको ठाउँमा गएर राम जन्मिएको हुन् भन्ने प्रमाण बिनै अयोध्यापुरी वास्तवमा यो हो। त्रेता युगमा तपोवन भनेर चिनिने नेपालको अयोध्यापुरी भनेर चितवनको माडीमा छ। एक एक प्रमाण दिन्छु। मैले हिजो मात्रै बौद्धिस्ट धर्मको ग्रन्थ हेरेर त्यो ठाउँको साकेता भनेर निकालेको। मैले नेपालीलाई फेरि पनि भारतले लात हान्दैछ है, हिन्दू राष्ट्र बन्न दिँदैन है, मुख मुखमा आइसकेको हिन्दू राष्ट्र फेरि पनि भारतले राजनीति ठुलो गर्दैछ है, धर्मको पापड सेकाएर भनेर मैले भनेको थिएँ। त्यही भारतमा पढेर आएर धेरै खोक्यौ नखोका तिमी भने होइन धेरैले। तर म भारतमा बसेर त्यति भिख मागेर पढेको होइन, त्यहाँ पनि रोटी बेलेर गौमातालाई चराएर त्यहाँका अन्नपानी साधुका खुट्टा मोलेर पढाए, त्यति सजिलै फ्रीमा पढेको होइन। पढ्न जाने अधिकार विश्वको जुनसुकै कुनामा पनि छ। तर अत्याचार यदि भारतले हामीमाथि घुमौरो फिरौरो तरिकाले गर्छ भने यसको लागि कुनै धर्मगुरु नलडे नि म लड्न तयार छु। भारतले पशुपतिनाथ बनाउँदैछ, सेम दुरुस्तै पशुपतिनाथ बनाइदिन्छ, उस्तै परे यीका भित्रका चिजहरू लगेर रातारात सप्लाई गरेर भए पनि यिनीहरूले पशुपतिनाथ बनाउँछन्। अनि अबको 50 वर्ष पछाडि भारतमा थियो पशुपतिनाथ भनेर यहाँका 50 वर्ष पछाडि देखाइदिइसकेपछि त नेपाल त सकिगयो नि, सकिएन। नेपाल सक्ने डिजाइन हो नरेन्द्र मोदीको, यसले हिन्दू राष्ट्र नेपाललाई बनाउँछ भन्नु चाहिँ दिवा सपना होला। नेताहरूलाई त के भन्नु र, अब भारत उही नरेन्द्र मोदीको धोती धोइदिन जाँदा हुन्छ। छिटोभन्दा छिटो सबै मिलौँ, यो देशलाई हिन्दू राष्ट्र बनाऊ। यो देश हिन्दू राष्ट्र नहुने भने भारत हिन्दू राष्ट्र हुन्छ, अनि भारतले यो देशलाई क्रिस्चियन राष्ट्र बनाउँछ र विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर आफू चर्चित बनिएर विदेशी पर्यटक भित्राएर नेपाललाई खोक्रो बनाउने रणनीतिमा यो हाम्रो नरेन्द्र मोदी लागि परेका छन्। हामीले यो हुन दिनु हुँदैन। अब नेपाल छिटोभन्दा छिटो हिन्दू राष्ट्र बनाएर विश्वका अधिक तमाम हिन्दूहरूलाई यो देशमा पर्यटक भित्र्याउनुपर्छ र यो देशलाई विश्वभरि हिन्दू राष्ट्रको उपमा दिएर चिनाउनुपर्छ भन्ने मेरो धारणा हो। यो अभियानमा भारत लागि परेको छ। अब 4-5 वर्षभित्रमा यी मोदी र योगी मिलेर भारतलाई हिन्दू राष्ट्र बनाउँछन्, नेपाललाई क्रिस्चियन राष्ट्र बनाउँछन् होइन। अनि हामी हेरेको हेरै। अनि तर यो भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भन्ने चाहिँ दिवा सपना अब बनाउँदैन यसले। मलाई हिजो अस्तिसम्म लाग्थ्यो बनाउँछ जस्तो लाग्थ्यो, तर पशुपति नै उही बनाउँछु भन्नु कतिको जायज कुरो ल भन्नु त। गौतम बुद्धै भारतमा जन्मिएको भनेर भन्ने त्यही नरेन्द्र मोदी होइन। अनि यसलाई हामीले सम्मान गर्नु, अनि यसले हिन्दू राष्ट्र यहाँ बनाउँछ। भारतले बनाएको हिन्दू राष्ट्र चाहिँदैन हामीलाई, बौद्ध राष्ट्र होस् हामी त्यसमा मान्छौँ, सम्मान गर्छौँ, तर यो भारतले बनाइदिएको हिन्दू राष्ट्र चाहिँ चाहिँदैन। हामी नेपाली, नेपालका धर्मगुरुहरू, यहाँका संस्कृति बुझेका, यहाँका प्रकृति बुझेका मान्छेहरूले यो देशलाई हिन्दू राष्ट्र पुनर्स्थापना गराउनुपर्छ। नेताहरूले बिगारे पनि अब यहाँका सज्जनहरूले बनाउनुपर्छ, भारतले बनाउने होइन हिन्दू राष्ट्र नेपाललाई। भारतले नै क्रिस्चियन राष्ट्र बनाउने ठुलो षड्यन्त्रको भुमरी हुँदैछ यहाँ। किन होइन? मन्त्री सुदन किराँतीले त खुद नेपालको शालग्राम लगेर 7 करोडमा बेचेको होइन नि त। नेपालको प्राचीन पुरातत्व विभाग कहाँ छ भन्ने कुरो क्या? पुरातत्व विभागको काम त पुराना शिला जोगाउने काम हो, नेपालको पुराना पुराना कुराहरू जोगाउने काम होइन, बेच्ने हो होइन नि। अधिकारै थिएन त्यहाँबाट शिला दिनु, त्यो थपक किन फिर्ता लिएर आउँ हामीले, हाम्रै देशमा फिर्ता ल्याउने। त्यहाँ हामीले मूर्ति बनाउन दिएको चिज मूर्ति नबनाएर बाहिर देखावटी रूपमा राखेर पैसा भारतले उठाइराख्छ अनि हाम्रो हामी ल्याउन पाउँदैनौँ। आओस्, मलाई केही मतलब छैन। त्यो बुझौँ न, यिनीहरूले 500 वर्ष अगाडिको कुरो गरेका छैनन् बाबर मस्जिदको विषयमा। 500 होइन, मैले 2300 वर्ष अगाडिको कुरो गर्दैन। साकेता भनेको 2300 वर्ष अगाडिको त्यहाँको भूमिको नाम थियो। खोजौँ न, हामीले बौद्धिस्ट धर्मलाई चाहिँ इज्जत नगर्ने, हामीले किराँत धर्मलाई इज्जत नगर्ने, त्यहाँ पनि त विभिन्न चिजहरू लेखेको हुन्छ, त्यसको शिरोधार्य नगर्ने। हिन्दूमा यो लेखेको छ भनेर मात्र दौडेर त हुँदैन त। बौद्धिस्ट धर्ममा लेखेको कुरोलाई मैले भन्न नपाउने। यहाँ हेर्नु न ग्रन्थ पल्टाएर।
त्यसलाई कसरी अयोध्या बनाइयो?
अयोध्या त ग्रान्ड डिजाइन हो, नेपाललाई सक्नको लागि सबैभन्दा ठुलो, नेपालको धर्म सक्नको लागि सबैभन्दा ठुलो डिजाइन हो यो।
गर्ला नि तपाईँलाई।
गर्छन् अहिले भरे त्यहाँ हेर्नु, तल रिप पनि लेख्छन् त्यही गुरुहरूले, ए मेरो फोटो भिडियो सेयर गरेर मलाई तथानाम पनि भन्छन् भनुन्, तर यो देश बेचेर भारतको चाहिँ म गुलामी हुन चाहिँ चाहन्न।
गुरुहरूले पनि रूप देख्छन्,
मेरी आमालाई बेचेर भारतको जय जयकार चाहिँ गर्न म चाहन्न। मेरी आमा जस्तै भए पनि मेरी आमा हुन्, मेरी आमालाई पुज्छु म, तर भारत राम्री छिन्, अहिले राम मन्दिर बनायो भन्दै षड्यन्त्रमूलक ढङ्गले भारतले चालेको त्यो पाइलाहरूलाई हामीले बुझ्न जरुरी छ। मैले चाहिँ बुझेर म आएको होइन, तर म चाहिँ लेखुन्, मलाई मारुन् आपत्ति भएन, किनकि योभन्दा अगाडि पनि मैले यो देशै बाहुनले चलाएर बिगारे भने, बाहुनको उपमा दिएँ होइन
आफै बाहुन भएर यस्तो भनिस् भने
भने, तर यहाँ बाहुनै रहेछन्, यहाँ सबै ब्राह्मण कोही बनेका रहेन रहेछन् भन्ने मैले बुझेँ क्या।
सबै बाहुन हुन्, ब्राह्मण होइनन्।
ब्राह्मण होइन रहेछन्, ब्राह्मण कोही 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 मात्रै ब्राह्मण बनेका रहेछन् क्या, बुझ्नुभयो नि। यो देश बाहुनले बिगारेको हो नि त, ब्राह्मणले त बिगारेको होइन नि त। बाहुन भएर ब्राह्मणत्वको आचरणमा बस्दैन भने होइन, त्यसलाई त ब्राह्मण भनिएन नि त, त्यसलाई त बाहुनै भनियो नि त होइन।
त्यो कस्तो बाहुन?
पुष्पकमल दाहाल बाहुन थिए हो, भट्टराई बाहुन छन्, नेपाल बाहुन छन्, बाहुनै बाहुन छन् हो।
ओली बाहुन छन्,
यिनीहरूलाई नदिउन्। कुनै दिन यो देश कुनै एउटा जनजातिको छोरोले चलायो, चलाएन नि, चलायो चलाएन नि यो देश। आजसम्म मलाई चाहिँ चलाएको थाहा छैन, एउटा एकजना गणेशमान कि के अरे उनले चलाए जस्तो बुझेको थिएँ थोरै इतिहास हेर्दा, अरू कसैले चलाएको छैन नि त होइन।
गणेशमान श्रेष्ठले चलाए।
हो त्यति एकजना हुन् चलाएको केही समय, तैपनि यिनलाई पनि घुमाइ फिराई जालमा फसायो, चलाउनै दिएनन्। कसैले चलाएको याद छ तपाईँलाई? छैन नि। अनि कसले बिगारेको भन्ने? अब
अब के हुनुपर्छ गुरु देशमा? अब कसरी छलाङ मार्नुपर्छ देशले?
देशमा नि तत्काल देशमा हिन्दू राष्ट्र स्थापना भोलि गरौँ, नभए भारतको घेराबन्दीमा हामी पर्दैछौँ। भारत जाने गुरुहरू आज यहाँ संसद भवन अगाडि छिर्नु पर्थ्यो। तमाम नेपालीहरू जानु भएको नि राम मन्दिरको उद्घाटन गर्न, हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर आज संसद भवनभित्र छिर्नु पर्थ्यो क्या। आज छिर्नु पर्थ्यो, किनकि हाम्रो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ पहिले, अनि मात्रै भारत हिन्दू राष्ट्र बन्न पाउँछ। हाम्रो देशको हिन्दू राष्ट्र डिजाइन बनाई बनाई भारतले कप्लक्क खाएर आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउने षड्यन्त्रमा भारत कुद्न पाउँदैन।
भारतमा सम्भव छ हिन्दू राष्ट्र बनाउन अहिले?
बनाउँछन् यिनीहरूले, देख्नु भएन आजको रैलो।
यति धेरै मुस्लिमहरू छन्,
आम्मामामामा, अब यिनीहरूले राम मन्दिर बनाए होइन, उद्घाटन भने, भोलि पशुपतिनाथको मन्दिर बनाउँछन् यिनीहरूले, 1-2 वर्षभित्रमा पशुपतिनाथको मन्दिर बनाउँछन् अनि उद्घाटन भन्छन्,
तालपरि यिनै नेताहरू त्यहाँ जान्छन् फेरि फर्काएर।
जान्छन् हाम्रै नेपालका धर्मगुरुहरू जान्छन् त्यहाँ पशुपतिनाथको उद्घाटन गर्न। बनाए, उनीहरूसँग सम्पत्ति टन्नै छ, बनाइन्छ, विशाल मन्दिर बनाइदिन्छ, खुवाइदिन्छ, भण्डारा लगाइदिन्छ, पैसा बिटो फ्यालिदिन्छ। अनि त्यस पछाडि हामी ए हो रहेछ पशुपति मन्दिर भन्दै यहीँका गुरुहरू धोती बनाउँदै अनि हामी कुद्छौँ अनि
भनेपछि नेपालमा चाहिँ धर्मान्तरणको धन्दा र धर्म बेच्ने धन्दा चलिरहेछ।
चलिरह। मेरो यही कुरो हो क्या, हामीले सत्य तथ्य जबसम्म बोल्न सक्दैनौँ नि तबसम्म नेपालमा बेचेकै ठहरिन्छ, बुझ्नुभयो नि। धेरै गुरुहरूले राम बनिएको हो, राम मन्दिर बनिनु ठिक छ, म बेठिक भन्दिनँ, तर राम जन्मिएको यही हो भनेर बनाउनु चाहिँ गलत छ। मेरो यही हो मात्र कुरो हो। त्यहाँ राम जन्मिएका होइन, नेपालमै जन्मिएका हुन्।
राम नेपालमै जन्मेको
नभए त्यो प्राचीन ठाउँ गएर धर्मगुरुहरूले हेर्न जरुरी छ, माडीमा गएर त्यहाँ कस्तो अद्भुत अद्भुत चिजहरू छन् त्यतिखेरको चिजहरू होइन, गएर हेर्नुहोस् अनि मात्र तपाईँहरूको पनि मनमा हो रहेछ यहीँ पो जन्मेको रहेछन् भन्ने तपाईँहरूलाई जानकारी हुन्छ क्या। हामी त देखेर आएको मान्छे हो नि त त्यहाँ गएर। यस्तो धर्म भनेको धारण गर्ने चिज हो क्या। वास्तवमा देश चलाएका व्यक्तित्वहरूले धारण गर्नुपर्ने धर्म होइन, उनीहरूले नै धारण नगरिसकेपछि हामीले नेतालाई गाली नगर्ने, यो एउटा कुरो हो होइन। सत्य कुराको धारण गर्नु नै धर्म हो। हाम्रा नेताहरूले सत्य कुराको धारण नगरेको कारणले, सत्य कुरा धारण नगरेको कारणले गर्दाखेरि हामीले के गरिरहेछौँ, यिनीहरूलाई गाली गरिरहेका छौँ, शूद्र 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 भनेर, बुझ्नुभयो नि। बेनलाई पनि भनेका थिएनन् र ऋषि महर्षिहरूले शूद्र अब शूद्र भनेर, हामीले नेपालका नेताहरूलाई शूद्र अब शूद्र अब भनिराखेका हौँ। हामीले हतियार उठाएर मार्छौँ भनेर 17,000 मारे मार्न हिँडिरहेका छैनौँ क्या, हामीले शूद्र मात्रै भनिरहेका छौँ। धेरै अत्याचार भयो, विस्फोट भयो भने चाहिँ अप्ठ्यारो पर्छ भनेर सुधार्नै मात्रै खोजिरहेका छौँ।
अब यहाँभन्दा बढी भयो भने विस्फोट हुन्छ।
मैले होइन योभन्दा बढी भयो भने त भइराखेकै छ, साह्रै ठुलो विस्फोट हुनेवाला छ। बमजनको सपोर्टमा बोलेँ, हेर्नुभयो होला, बमजनको सपोर्ट गरिस् भनेर हिन्दूहरूले मलाई गाली गरे। बौद्धिस्ट धर्मको मैले सपोर्ट गर्दा बमजनलाई फसाइयो भन्दाखेरि म अपराधी ठहरिएँ, त्यहाँ कमेन्टमा पढ्नुभयो नि। अनि यो देशमा त हामी त साह्रै मूर्ख रहेछौँ भन्ने भइरहेको क्या। म एउटा हिन्दू भएँ, म एउटा हिन्दू भएर मैले मेरो देशको धर्मलाई मैले सम्मान नगर्ने, हिन्दू धर्म बौद्धिस्ट धर्म मेरो देशको होइन र किराँत धर्म मेरो देशको होइन र, त्यही भएर यो पशुपतिनाथमा मैले अब म माथि राजनीति गरिएन भने, है कसैले राजनीति गरेन भने हिन्दू गुरुहरू, बौद्धिस्ट गुरुहरू र किराँत गुरुहरू एकै ठाउँ बिहाएर म यज्ञ गराउँदैछु छिट्टै पशुपतिनाथमा।
गर्न दिन्छन् तपाईँलाई?
गर्न त्यही हो, राजनीति म माथि भएन भने म गरेरै देखाइदिन्छु, किनकि हिन्दू, बौद्धिस्ट र किराँत मिल्न जरुरी छ।
राजनीति
अब हामी एक ढिक्का हुनुपर्छ भन्ने महान अभियानका साथ मैले पशुपतिमा तिनैजनाको हिन्दू गुरुहरू, बौद्धिस्ट गुरुहरू र किराँत गुरुहरूलाई ल्याएर विधिवत रूपमा चाहिँ मैले राष्ट्र विश्व शान्तिको कल्याणको निमित्त यज्ञ गराएर हामी एक ठाउँमा छौँ है भनेर एउटा समाचार प्रवाह नगरी भएन भनेर म यो विषयमा लागि परेको छु। अब म छिट्टै नै मलाई सबैलाई बिन्ती पनि गर्छु, मलाई सहयोग गरिदिनु होला यो विषयमा, किनकि भारतको हेपाइमा हामी परिसकेका छौँ। अब हिन्दू, बौद्धिस्ट र किराँत एक भएर हामी लड्नदेखि विकल्प केही पनि छैन। हामी हाम्रो माटोले बनाएको हाम्रो धर्मलाई हामी फुट्न दिनु हुँदैन, एकजुट हुनुपर्छ भन्ने सन्देश प्रवाह म पशुपतिनाथबाट गर्दैछु छिट्टै नै। यसको लागि मलाई साथ दिनुपर्छ, सबैले साथ दिनुहुन्छ। नभए यसरी बमजन फसाए जस्तो हाम्रा धर्मगुरुहरूलाई फसाएर यहाँका मठ मन्दिरका मूर्तिहरू लगेर भारतले दबदबाहट गरेर हाम्रो देश खोक्रो बनाएर क्रिस्चियन राष्ट्र बनाइदिन्छ।
धर्मगुरुहरूमाथि पनि पछिल्लो समय धेरै आरोप लाग्ने गर्दछन्। धर्मगुरुहरू पनि गलत भए, धर्मगुरुले बलात्कार गर्ने, धर्मगुरुले हत्या गर्ने, हिंसा गर्ने, जथाभावी बोल्ने, अराजक हुने।
देश नै अराजकमय भएको छ नि त, नेताले अराजकमय बनाएपछि त त्यस्तो त खपिन सक्नुहुन्छ नि त, त्यो भएर बोलेको हो क्या बिचरा। गुरुहरू पनि त्यसै तातो तातो भएर त आएका छैनन् नि त, होइन? गुरुहरूको पनि आफ्नो पहिचान, सभ्यता मेट्न खोजिन्छ भने चाहिँ गुरुहरू चाहिँ चुप लाएर बस्नु हुँदैन भन्ने सिद्धान्त। हतो वा प्राप्स्यति स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय, गीताको द्वितीय अध्यायमा लेखो। यो श्लोकलाई फलो गर्नु पर्यो क्या। यदि यो के भन्न खोजिँदैछ भने हतो वा प्राप्स्यति स्वर्गम, यदि धर्मयुद्ध गर्दाखेरि मरियो भने, धर्मयुद्ध भन्दाखेरि मैले भोलि बौद्धिस्ट धर्म, किराँत धर्म र हिन्दू धर्म जोगाउँदै गर्दा म मरेँ भने स्वर्ग जान्छु, जितेँ भने राजा हुन्छु भन्न खोजेको।
नेपालीमा भनिदिनुहोस् न यो श्लोकलाई।
त्यही भएर आफ्नो धर्म जोगाउनको लागि तिमी मर्दा पनि केही हुनेवाला छैन, स्वर्ग जान्छौ सिधै, बुझ्नुभयो नि? त्यही भएर आफ्नो धर्म जोगाउँ। म चाहिँ एउटा हिन्दू भएर मेरो सँगसँगै एउटा किराँत, एउटा बौद्धिस्ट धर्मलाई पनि अब जोगाउनु पर्छ, यिनीहरूले यसमा पनि हमला गरे भनेर यी दुइटै चिजलाई लिएर अब अगाडि बढ्न खोज्दैछु। यदि मलाई कसैले राजनीति गरेर फसाउन खोज्छन् भने फसाउन्, भगवान् हुनुहुन्छ, तिमीहरूलाई नि गाह्रो पर्छ, होइन? भारतले हिन्दू राष्ट्र आफ्नो देश बनाइसकेपछि यिनीहरूलाई पानीमा राख्दै नि गन्दैन, के को गन्थ्यो, यिनीहरूलाई गन्दै गन्दैन। अनि त्यस पछाडि यिनीहरू आफ्ना घरमा जाने, त्यही चप्पल बजाउने अनि बस्ने
भनेको पहिलाका भुक्के चप्पल बजाउने बस्ने हो।
बस्ने, यिनीहरूको छँदै छैन।
नेपालको अस्तित्व मेटिँदैछ गुरु, त्यसो भए अब
मेटिसकेको भारतले नि मेटिसक्दैछ, यहाँ त सजिलै रूपमा मेटिसक्दैछ। म त सिधा भन्छु, नरेन्द्र मोदीले नि गौतम बुद्ध भारतमा जन्मेको हो भन्न मिल्छ भने खगेन्द्र पोखरेलले भगवान् श्रीकृष्ण पनि नेपालमा जन्मेको हो भन्न मिल्छ, राम पनि नेपालमा जन्मेको भन्न मिल्छ। एउटा देशको प्रधानमन्त्रीले कुन देशमा बुद्ध जन्मे भन्ने थाहा पाउँदैन भने होइन, यो देशको नागरिक हुँ, गुरु हुँ, म भन्छु भगवान् श्रीकृष्ण पनि नेपालमै जन्मेका हुन्, राम पनि नेपालमै जन्मेका हुन्, मैले पनि भन्ने अधिकार छ, बुझ्नुभयो नि? एउटा देशको प्रधानमन्त्री, विश्वले चिनेको प्रधानमन्त्रीले बौद्ध चाहिँ भारतमा जन्मेको भनिराख्दा, लुम्बिनी भारतमा छ भनिराख्दा मैले चाहिँ कृष्ण भारतमै छन्, राम भारतमै छन् भनिदिनु पर्ने? नेपालमै जन्मेका हुन्। ऊ जतिको क्षमता छैन होला हामीमा, तर हामीलाई हेप्न पाउँदैन भारतले। अब चाहिँ धेरै अति नै अत्याचार भयो के, हेर्दै जानु होइन, लेखेर राखिदिन्छु म, यो ग्यारेन्टीका साथ लेखेर राखिदिन्छु, भारतले पशुपतिनाथ बनाएर आज राम मन्दिर जसरी प्राण प्रतिष्ठा गर्दैछ त्यसरी नै प्राण प्रतिष्ठा भनेर नेपालबाटै विश्वभरिका मान्छेहरूलाई आज 163वटा राष्ट्रका मान्छेहरूलाई बोलायो। 163वटा राष्ट्रका मान्छेहरूलाई, प्रतिनिधित्वहरूलाई बोलाएर राम मन्दिर उद्घाटन गरिएको छ नि। त्यसरी नै भोलि 163का ठाउँमा 172 राष्ट्रहरूलाई बोलाएर भारतको पशुपतिनाथमा प्राण प्रतिष्ठाको लागि निम्तो गयो भने हामी हिन्दू नेपालीहरू चाहिँ के गर्ने, त्यतिखेर के गर्ने, यो सोच्नु पर्दैन हाम्रा धर्मगुरुहरूले। अब हच्चको तालमा दौडिने हुन् कि भन्नु कि के भन्नु अब यहाँ त
अब पछिल्लो समय तपाईँले भनिहाल्नुभयो, यदि भारतले चाहिँ बुद्ध भारतमा जन्मेका हुन् भन्छन् भने कृष्ण पनि नेपालमा जन्मेका हुन् भनेर हामी खुलेर भन्छौँ भन्नुभयो।
भन्न सक्छौँ।
तपाईँ
हामी राम पनि नेपालमा जन्मेको भन्न सक्छौँ, बुझ्नुभयो नि। यदि उच्च ओहदामा बसेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसो भन्छन् भने हामी पनि भन्छौँ।
नरेन्द्र मोदीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नरेन्द्र मोदीलाई पनि शूद्र भन्छु म। तिमी हेर्दा एकदम ज्ञानी महापुरुष रामै जस्तो देखिन्छौ, तर नेपाललाई भित्री भित्री षड्यन्त्रमूलक ढङ्गले फसाउन खोज्दैछौ। त्यो मैले धेरै मजाले बुझेँ। अब अरू धर्मगुरुहरूले पनि बुझ्नुहुन्छ र आउनुहुन्छ मिडियामा र अब नेपाल जोगाउने अभियानमा लाग्नुहुन्छ भन्ने मेरो धारणा हो।
यत्र नेपाली छन्, नेपालमा कति प्रतिशत हिन्दू छन्?
सच्चा हिन्दू चाहिँ 50-60% होलान्, 50-60% होलान् सच्चा हिन्दू, होइन?
50%।
अझै हिन्दू
त्यो बाटो पनि छनौट गर्ने हो भने मनैदेखि हिन्दू कति होलान् गुरु?
त्योबाट छनौट गर्ने भने त छैनन्।
ल तपाईँको विचारमा।
साँच्चै हिन्दू राष्ट्र बनाउने अभियानमा मरे मरिन्छ भन्ने हिन्दू त 15-20% मात्रै होला नि। चाहे हिन्दू राष्ट्र बनाउने मरे मरिन्छ भनेर अस्ति हामी गाई काट्दा जसरी हामी उफ्र्यौँ माइतीघर मण्डलामा, होइन, हो त्यसरी 10 दिन आन्दोलन गर्ने हो भने नि, 10 दिन युवाहरूलाई ल्याएर 10 दिन आन्दोलन गर्ने हो साँच्चै हिन्दूहरूले हो भने, साँच्चै मजाका हिन्दूहरू यो देशमा जन्मेका छौँ भने अब आउन जरुरी पनि छ रोडमा तत्काल। यहाँ राप्रपाले हिन्दू राष्ट्र बनाइदेला, दुर्गा प्रसाईले हिन्दू राष्ट्र बनाइदेला, होइन, राजा ज्ञानेन्द्र आयो भने हिन्दू राष्ट्र होइन। अब जनता उठ्नु पर्यो रोडमा, कसैको भर नपरौँ, आफू आफ्नो आफ्नै भर परेर रोडमा निस्क्यौँ। अब यो भन्ने कुरो मेरो छिटोभन्दा छिटो नेपाललाई हिन्दू राष्ट्र बनाऊ, नभए भारत आफू हिन्दू राष्ट्र हुन्छ र नेपाल क्रिस्चियन राष्ट्र भारतले नै बनाइदिन्छ। यहाँ 500 वर्ष अगाडिको कुरो आयो के, बाबर मस्जिदको 500 वर्ष पछाडि भारतमा राम मन्दिर बनियो भने त्योभन्दा अगाडि नि त्यो ठाउँको नामै अयोध्या थिएन। बुझ्नुपर्ने कुरो हामीले साकेता भन्ने ठाउँ थियो। साकेता भनेको गौतम बुद्धका अनुयायी भिक्षुकहरू, बौद्धिस्ट धर्मका भिक्षुहरू बसेर त्यहाँ ज्ञान ध्यान साधना गर्ने ठाउँ थियो त्यो। पछि अङ्ग्रेजहरूले त्यहाँबाट ती हाम्रा बौद्धिस्ट गुरुहरूलाई लखेटेर मुसलमानहरूलाई राखे। मुसलमानहरूलाई राखिसकेपछि त्यहाँनिर चाहिँ तपाईँको के बनाइयो भने मस्जिद बनाइयो, बाबर मस्जिद, होइन। यसरी बुझ्नु पर्थ्यो हामीले, है। अब अर्को प्रमाण, राम मन्दिर नेपालमा बन्नु पर्थ्यो मैले किन भनिरहेको छु भने, यदि भारतमै राम मन्दिर बन्नु पर्थ्यो भने नेपालबाट त्यत्रा दुईटा विशाल शालग्राम भगवानलाई किन लगियो, है? भारतमा किन लगियो? किन यो 7 करोडमा नेपालका नेताहरूले बेचे? त्यो कुरो एउटा बेचे, ठुल्ठुला मूर्ति बनाउने राम लक्ष्मणका भनेर लगे, किनकि हाम्रो देश बिना राम पनि अधुरो रहेछन्, रामको शालिकै नबन्ने रहेछ नि त।
शालिग्राम बेचे।
तर पछि शालग्रामलाई फुटाउनु हुँदैन, भगवान हो भनेर फुटाएन र अन्यत्र ठाउँमा लगेर राखिएको छ त्यहाँ। त्यही ढुङ्गा ढोग्नलाई हामी, त्यही शालग्रामलाई ढोग्नलाई हामी यहाँबाट करोडौँ खर्च गरेर जान्छौँ अहिले, होइन। तर हामीले चितवनको माडीमा रहेको अयोध्यापुरी चाहिँ वास्तवमा कहिलेदेखि थियो भने त्रेतायुगदेखि नै थियो त्यो ठाउँलाई अयोध्यापुरी त्यतिखेरदेखि भनिन्थ्यो। कसरी भनिन्थ्यो भने त्रेतायुगमा त नेपाललाई तपोवन भनेर चिनिन्थ्यो, हो। तपोवन भनेर चिनिराख्दाखेरि तपोवनभित्र पर्ने अयोध्यापुरी भनेको ठाउँमा चाहिँ राम जन्मिएका हुन्। त्यतिखेर केपी ओलीले पनि यो विषयलाई बडो सान्दर्भिक तरिकाले चाहिँ नेपाली जनतामाझ उठाइदिनु भएको थियो। तर हामी नेपालीहरू बुझ्न सक्दैनौँ, अबुझको पछाडि धेरै कुद्छौँ। त्यही भएर हामीले राम मन्दिर त्यहाँ त्यतिखेरै बनाउनु पर्थ्यो, गलत गऱ्यौँ।
केपी ओलीले त्यो भनिरहँदा गुरु उहाँलाई केही समय हाँसोको पात्र पनि बनाइदिए।
मलाई नि अहिले भरे हाँसोको पात्रै आउँछ, त्यहाँ रिप लेख्छन् यो गुरु होइन ढुङ्गी हो भन्छन्, भन्नेले त भन्छन् नि।
भन्छन्। भारतले नेपाललाई कुनै दिन पनि अगाडि बढ्न दिँदैन। हेर्नु,
दिँदैन है।
भारतले ल भारत देश अङ्ग्रेजहरूले छोडेपछि भारत भएको हो नि त, होइन? मलाई एउटा मात्रै प्रमाण देऊ न, त्रेतायुगमा नेपाललाई तपोवन भने जस्तै भारतलाई के भनिन्थ्यो, एउटा मात्रै त मलाई उत्तर दिन सक्छन्? सक्छन् त? यहाँ आउँछन् मलाई गाली गर्ने गुरुहरू टन्नै निस्किनुहुन्छ यहाँ, किनकि मैले यहाँ त्यो ठाउँ भनेको मुसलमानको पनि होइन, त्यो ठाउँ अयोध्यापुरी पनि होइन, अयोध्या नगर पनि होइन, त्यो ठाउँ साकेता ठाउँ हो। साकेता भनेका गौतम बुद्धका अनुयायी भिक्षुकहरू बसेर ध्यान गर्ने ठाउँलाई अहिले अयोध्या भनेर पुरै नामाकरण गरेर नेपालबाट चाहिँ त्यो चितवनको माडीबाट त्यहाँका अद्भुत भगवान् रामका पालादेखिका चिजहरू लगेर होइन प्रमाण जुटाउनलाई त्यहाँबाट नेपालले नै बेचेको छ। नेपालका नेताहरूले बेचेर त्यहाँ लगेर चाहिँ यो तरिकाले एकदम हामी नेपालीहरूलाई मूर्ख बनाइएर राम मन्दिर बनाइयो, राम मन्दिर बनाइयो। राम मन्दिरको मैले विरोध गरेको होइन, अमेरिकामा, अस्ट्रेलियामा, थाइल्यान्डमा जहीँ पनि राम मन्दिर बनाउन पाइन्छ, तर आधिकारिक रूपमा राम यहीँ जन्मेको हुन् भनेर त्यहाँ बनाउन पाइँदैन। यो मेरो कुरो हो नि त।
राम त यत्रो समय राम त भारतमै जन्मेको, अयोध्यामै जन्मेको, भारतको अयोध्यामा भन्ने चलिरहेको
राम मन्दिर बनाउन पाइयो, त्यसो त गौतम बुद्ध पनि जन्मेको भने त इन्डिया हिजो अस्ति भनेन र मोदीले नि भनेको होइन, गौतम बुद्ध नेपालमा जन्मेको होइन इन्डियामा जन्मेको भन्नेले राम जन्मेको होइन भन्न कति बेर लाउँछन् र, होइन? अब पशुपतिनाथ बनाउँदैछ भारतले, भो पशुपतिनाथ नेपालको होइन भन्दिनँ, उनीहरूले थालिसके,
थियो। अबको 100 वर्षको पछाडिको पिँढीले त
पिँढीले त भारतमै हो रहेछ भन्ने बुझिसक्छ होइन। बिस्तारो बिस्तारो नेपाललाई नि, नेपालका अब मुक्तिनाथै भनिदिन्छु म, मुक्तिनाथै अब 10-15 वर्ष पछाडि भारतमा छ भनेर यिनीहरूले भनेर अर्को मुक्तिनाथ बनाइदिन्छन्।
अहिले त माउन्ट एभरेस्ट पनि भारतमा भन्ने त्यत्रो चर्चा आइसक्यो, भनिसके।
भनिसके यिनीहरूले। लिपुल्याक र लिप्याधुराबाट त बाटो बनाएर मानसरोवर जानको लागि त यो नेपाल सरकारले नि भारतलाई जग्गै बेचिसक्यो। अब यिनीहरूले कुन दिन उहाँ मानसरोवरलाई पनि भारतको हो भनेर यिनीहरूले बनाइसक्छन् होइन। एउटा कुरो, धर्मको विषयमा म भारतलाई सपोर्ट गर्छु, तर देशको इज्जत जोगाउने विषयमा म भारतको गुलामी बन्न चाहिँ सक्दिनँ। गुरु नै भए पनि म यस्तो गुरु हुँ कि रोटीबेटीको साइनो छ भन्दै नेपालीलाई फकाए जस्तो मलाई चाहिँ फकाउन गाह्रो छ। रोटीबेटीको साइनो छ भन्दै, छोटा भाइ भन्दै भारतले हेप्न चाहिँ पाउँदैन नेपाललाई, बारम्बार हेपिरहेको छ।
धुमधामका साथ आज भारतमा अयोध्या राम मन्दिरको स्थापना गरिएको छ। हजुर यता विरोध गर्दै हुनुहुन्छ है,
निश्चलानन्द सरस्वतीले हिजो मात्रै के भन्नुभएको छ भने यदि हिन्दू राष्ट्र, हिन्दू वैदिक सनातन धर्मको चाहिँ नेतृत्व कुनै देशले गर्छ भने नेपालदेखि बाहेक अरू देशले नसोच्दा हुन्छ भनेर निश्चलानन्द सरस्वतीले हिजो मात्रै जगद्गुरुले भन्नुभएको छ, पुरी पीठाधीश्वरले भने। यहाँ बकम फुस्रे मान्छे कराएर हुनेवाला केही पनि छैन होइन।
जसको शक्ति उसकै भक्ति।
यहाँ नरेन्द्र मोदीले नेपाललाई कब्जा गर्न खोज्दैछन्। हाम्रो देशको हिन्दू राष्ट्र यिनीहरूले सके, हाम्रो देशको राजतन्त्र यिनीहरूले सखाप पारे, यो देशको नदीनाला सबै बेचे, 7 करोडमा ढुङ्गा किनेर रामको मूर्ति बनाउँछु भनेर शालग्रामलाई किनेर लगेर त्यो 7 करोडबाट अरबौँ यिनीहरूले पैसा झारे होइन। राम भारतमा जन्मिएको हो भन्न थाले। चितवनको माडीमा अयोध्यापुरी नाम गरेको त्यो त्यतिखेरको समयमा 2062-63 त्यहाँका मान्छेलाई सोध्नु अयोध्यापुरी भनेर गाविसै थियो त्यहाँ होइन। नेपाललाई टुक्रा टुक्रा पार्न लगाएर 7 ठाउँमा विखण्डन गर्न लगाए भारतले नेतालाई पैसा खुवाएर होइन। यसरी नेपाललाई टुक्रा टुक्रा पार्न लाएर यहीँभित्रै युद्ध चर्काएर यहाँका अस्तित्वहरू मेटाउनको लागि भारतले पहिलेदेखि नै खोजेको एउटा सफल भयो, राम मन्दिर बनाएर यहाँको अस्मिता मेटाउनको लागि। भारतकै ग्रान्ड डिजाइनमा नेपाललाई हिन्दू राष्ट्र बनाइछ भनेर अहिले दुई चारजना गुरुजीहरू कराइराख्नु भएको छ। यो हुनेवाला छैन। भारतले हिन्दू राष्ट्र बन्न पनि दिँदैन। जसले भारतमा पशुपति बनाउन खोज्दैछ होइन, पशुपति बनाउन खोज्दैछ, सेम आकारको पशुपति बनाउन खोज्दैछ भने यिनीहरूले नेपाल हिन्दू राष्ट्र बनाउँछ भन्ने आश पनि नगरौँ। नेताले यहाँ करोडौँ अरबौँ पैसामा भारतलाई बेचिसकेको यो फिर्केर आउँदैन।
गुरुहरूले त, कैयौँ गुरुहरूले त भन्नुभएको छ नि यति बेला भारतकै सहयोगमा अब हामी हिन्दू राष्ट्र बनाउँछौँ।
भारतको सहयोगमा हिन्दू राष्ट्र होइन, भारतको सहयोगमा हिन्दू राष्ट्र माग्न थालियो भने यो देश छिटै क्रिस्चियनिटी फैलिन्छ।
यहाँ हामी नेपालीले ल्याउने हो हिन्दू राष्ट्र, भारतले ल्याएर बनेको हिन्दू राष्ट्र हामीलाई मान्य छैन। उसले त नेपालको हिन्दू राष्ट्र बिगारेर होइन अहिले आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउन खोज्दैछ। हामी कति मूर्ख भयौँ, आफै बुझ्नुपर्ने कुरो होइन। घुमाइ फिराइ हामीलाई लात हाने जस्तो गर्दै ऐया पार्दै बिरामी पार्दै बिस्तारै बिस्तारै उसकै देशमा चाहिँ हिन्दू राष्ट्र बनाउन आँटो। आजै प्रमाण हेर्नु न, त्यत्रो मान्छेहरू राम मन्दिर बनाइदियो है मोदीले होइन। नेपाललाई हिन्दू राष्ट्र बनाउँछ मोदीले, बनाउँछ योगीले बनाउँछ भन्ने चाहिँ दिवा सपना हो, बनाउनेवाला छैन। नेपालीले नै बनाउने हो, नेपालकै धर्मगुरुहरूले बनाउने हो। आज त्यहाँ तमाम धर्मगुरुहरू जानुभएको छ भारतको राम मन्दिरमा होइन। म के भन्न चाहन्छु भने सिग्नेचर नगरी आउनुहोस्, चितवनको माडीमा राम मन्दिर अर्को बनाउनुपर्छ। अब हामीले
चितवनको माडीमा
माडीमा अर्को राम मन्दिर सबै धर्मगुरुहरू मिलेर, देशप्रेमी मिलेर, राष्ट्रप्रेमी मिलेर हामी राम मन्दिर त्यहाँ बनाउँ। किन हामीसँग त प्रमाण छ नि त, राम पोखरी छ त्यहाँ, सीता पोखरी छ त्यहाँ, गुफा छ, त्यत्रा शिला पत्थरहरू लेखेका कुराहरू ती फेला परेका छन् भने हामीले त्यहाँ गर्ने हो कि उहाँ गर्ने हो? हामी धर्मगुरुहरू यहाँ एकजुट भएर आज राम मन्दिरको शिलान्यास चाहिँ त्यहाँ गर्नु पर्थ्यो, चितवनको माडीमा त्यहाँ गर्नु पर्थ्यो।
तपाईँले यो भनिरहँदा त नेपालका धर्मगुरुहरू पनि बिकेको देखियो नि त। त्यसरी त
त्यही त भयो त, नेपाल हिन्दू राष्ट्र त्यही भएर त नहुने भयो त। यहाँ यही छ विचार, यही हो क्या मेरो। म यो भनिराख्दा मलाई धेरै गुरुहरूले गाली गर्नुहुन्छ, ए यो केही न कामको गुरु रहेछ भन्नुहुन्छ होइन, तर मैले सत्य बोलेको छु। भारतले हामीलाई पापड सेका जस्तो सेकाउँदै सेकाउँदै भित्री भित्री लात त हानिरहेछ, यो बुझ्नु जरुरी छ नेपाली जनताले।
नेपालीले किन बुझ्दैनन् त अझैसम्म?
मूर्ख भारतीय च्यानलमा भन्दा नेपालका च्यानलमा लाइभ धेरै आइरहेछन् राम मन्दिर भन्दै। हामीले हाम्रो चितवनको माडीलाई किन कुनै दिन लाइभ गरेर यहाँ राम जन्मिएको हो भनेर प्रमाण दिन सक्दैनौँ? त्यो हो क्या मेरो कुरो। त्यहाँ त प्रमाण धेरै कुराहरू फेला परेका हुन् नि त होइन। अहिलेसम्म मैले यो कुरो भन्दै, यो कुरो के कुरो गर्दै भने गौतम बुद्धको अनुयायीहरू गएर हजारौँ वर्षसम्म तपस्या गरेर बसेको साकेत ठाउँलाई होइन अयोध्यापुरी, अयोध्या नगरी भनेर बनाएको ठाउँमा गएर राम जन्मिएको हुन् भन्ने प्रमाण बिनै अयोध्यापुरी वास्तवमा यो हो। त्रेता युगमा तपोवन भनेर चिनिने नेपालको अयोध्यापुरी भनेर चितवनको माडीमा छ। यसरी बुझ्नु पर्यो। त्यहाँ प्रमाण खोज्न कोही मसँग आउँदा हुन्छ प्रमाण खोज्नलाई, कोहीलाई चाहिएको छ भने एक एक प्रमाण दिन्छु।
तपाईँ प्रमाण दिन तयार हुनुहुन्छ?
मैले हिजो मात्रै बौद्धिस्ट धर्मको ग्रन्थ हेरेर त्यो ठाउँको साकेता भनेर निकालेको। मैले दुई चारजना अभियन्ता साथीहरूलाई पनि फोन गरेर त्यो ठाउँ यो हो है, हामी नझुक्क्यौँ है, नेपालीलाई फेरि पनि भारतले लात हान्दैछ है, हिन्दू राष्ट्र बन्न दिँदैन है, मुख मुखमा आइसकेको हिन्दू राष्ट्र फेरि पनि भारतले राजनीति ठुलो गर्दैछ है, धर्मको पापड सेकाएर भनेर मैले भनेको थिएँ हिजो दुई चारजना अभियन्तालाई। आज त्यो अभियन्ताहरूलाई यही कुरो बोलिराख्नु भएको छ। र बौद्धिस्ट धर्मका गुरुहरूलाई पनि सोध्नु, साकेता भनेको त्यो ठाउँ हो कि होइन, आजभन्दा 2300 वर्ष अगाडि त्यो ठाउँलाई साकेता भन्थ्यो कि भन्दैन थियो, त्यो आज राम मन्दिर बनाएको ठाउँलाई होइन। त्यस पछाडि अङ्ग्रेजहरूले त्यहाँका त्यहाँनिरका भिक्षुहरूलाई भगाएर मुसलमानलाई ल्याएर राखेर त्यो बाबर मस्जिद बनाएको हो कि होइन, त्यहाँनिर अहिले गौतम बुद्ध हाम्रो बौद्धिस्ट धर्मका गुरुहरूलाई गएर खोजेर ल्याउनु, त्यो प्रमाण भेटिन्छ। ल त्यहीँ भेटिन्छ प्रमाण, अरूतिर कुद्नै पर्दैन हामी। त्यो
यति बेला नेपालमा तपाईँले भन्नुभयो भारत लगायत सम्पूर्ण तर्फबाट धर्ममाथि प्रहार भइरह्यो।
भइरहेछ। नेपाललाई पुरै खोक्रो बनाउने यहाँका पशुपति, यहाँका शालग्राम, यहाँका मुक्तिनाथ, यहाँका पाथिभारा सब बेचेर
यस्तै हुँदै गयो भने अबको 100 वर्षपछि नेपालमा के अवस्था आइदियो?
केही रहँदैन, खुल्ला देश हुन्छ। यहाँका युवाहरू विदेश भगाउने, बुढापाका मात्रै रमाउने होइन, सबै बुढापाकालाई तीर्थ भन्दै अब ऊ भारत कुदाउने, त्योदेखि विकल्प के भयो र अब यहाँ त केही भएन नि। पशुपतिनाथ धरी उहाँ बनाउने भनिसकेपछि अब म भारतको सपोर्ट गर्छु होला,
पशुपतिनाथ धरी अब भारतको बनाउने
उहाँ बनाउने भने ल राम मन्दिर बनाए त्यसको लागि मैले सपोर्ट गरौँला, तर मेरो देशको पशुपतिनाथ म भारतले म बनाउँछु भनिराख्दा
नेताहरू त तयार भए नि।
यहाँका नेताहरूले पनि सिग्नेचर गर्दै हुन्छ भनेर पशुपतिनाथ बनाउँछु भारतले भनिराख्दा यहाँका नेताले सिग्नेचर गरिराख्दा म अब भारतको जय जयकार गरेर हिँड्नु? म यो देशको छोरो हो नि त। मलाई धेरैले भने त्यही भारतमा पढेर आएर धेरै खोक्यौ नखोका तिमी भने होइन धेरैले, तर म भारतमा बसेर त्यति भिख मागेर पढेको होइन। त्यहाँ पनि रोटी बेलेर त्यहाँका गाई गौमातालाई चराएर त्यहाँका अन्नपानी साधुका खुट्टा मोलेर पढाए, त्यति सजिलै फ्रीमा पढेको होइन। पढ्न जाने अधिकार विश्वको जुनसुकै कुनामा पनि छ। तर अत्याचार यदि भारतले हामीमाथि घुमौरो फिरौरो तरिकाले गर्छ भने यसको लागि कुनै धर्मगुरु नलडे पनि म लड्न तयार छु। अब भारतले पशुपतिनाथ बनाउँदैछ, सेम दुरुस्तै पशुपतिनाथ बनाइदिन्छ, उस्तै परे यीका भित्रका चिजहरू लगेर रातारात सप्लाई गरेर भए पनि यिनीहरूले पशुपतिनाथ बनाउँछन्। अनि अबको 50 वर्ष पछाडि भारतमा थियो पशुपतिनाथ भनेर यहाँका 50 वर्ष पछाडि देखाइदिइसकेपछि त नेपाल त सकिगयो नि, अनि सकिएन। नेपाल सक्ने डिजाइन हो नरेन्द्र मोदीको, यसले हिन्दू राष्ट्र नेपाललाई बनाउँछ भन्नु चाहिँ दिवासपना होला, दिवासपना हो,
दिवा सपना हो। नेताहरू यस्तो हुँदा पनि धर्मको बारेमा केही पनि बोल्दैन,
बोल्दैनन्। ल हेर्नु, भारतले जिउँदै कप्पै खाइसक्दा पनि नेताहरूलाई त के भन्नु र, अब भारत उही नरेन्द्र मोदीको धोती धोइदिन जाँदा हुन्छ, ओली पनि जाँदा भयो, केपी ओली पनि उही नरेन्द्र मोदीका धोती धुने बस्ने, यिनीहरूको कामै केही छैन।
के भन्न चाहनुहुन्छ ती नेताहरूलाई?
छिटोभन्दा छिटो सबै मिलौँ, यो देशलाई हिन्दू राष्ट्र बनाऊ। यो देश हिन्दू राष्ट्र नहुने भने भारत हिन्दू राष्ट्र हुन्छ, अनि भारतले यो देशलाई क्रिस्चियन राष्ट्र बनाउँछ र विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर आफू चर्चित बनिएर विदेशी पर्यटक भित्राएर नेपाललाई खोक्रो बनाउने रणनीतिमा यो हाम्रो नरेन्द्र मोदी लागि परेका छन्। हामीले यो हुन दिनु हुँदैन। अब नेपाल छिटोभन्दा छिटो हिन्दू राष्ट्र बनाएर विश्वका अधिक तमाम हिन्दूहरूलाई यो देशमा पर्यटक भित्र्याउनुपर्छ र यो देशलाई विश्वभरि हिन्दू राष्ट्रको उपमा दिएर चिनाउनुपर्छ भन्ने मेरो धारणा हो। यो अभियानमा भारत लागि परेको छ। अब 4-5 वर्षभित्रमा यी मोदी र योगी मिलेर भारतलाई हिन्दू राष्ट्र बनाउँछन्, नेपाललाई क्रिस्चियन राष्ट्र बनाउँछन्, होइन? अनि हामी हेरेको हेरै, अनि नरेन्द्र मोदी हमारा बेटा भन्दै ताली मारेको अनि देख्छन् यहाँका साधु सन्तले पनि। यो पक्का हुनेवालै यही हो। हामीलाई सपनादेखि आइरहेको छ ठुल्ठुलो, होइन? तर यो भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भन्ने चाहिँ दिवा सपना अब बनाउँदैन यसले। यसले नेपालको जब मलाई हिजो अस्तिसम्म लाग्थ्यो बनाउँछ जस्तो लाग्थ्यो, तर पशुपति नै उही बनाउँछु भन्नु कतिको जायज कुरो हो ल भन्नु त। गौतम बुद्धै भारतमा जन्मिएको भनेर भन्ने त्यही नरेन्द्र मोदी होइन? अनि यसलाई हामीले सम्मान गर्नु। अनि यसले हिन्दू राष्ट्र यहाँ बनाउँछ, भारतले बनाएको हिन्दू राष्ट्र चाहिँदैन हामीलाई। बौद्ध राष्ट्र होस्, हामी त्यसमा मान्छौँ, सम्मान गर्छौँ, तर यो भारतले बनाइदिएको हिन्दू राष्ट्र चाहिँ चाहिँदैन। हामी नेपाली, नेपालका धर्मगुरुहरू, यहाँका संस्कृति बुझेका, यहाँका प्रकृति बुझेका मान्छेहरूले यो देशलाई हिन्दू राष्ट्र पुनर्स्थापना गराउनुपर्छ। नेताहरूले बिगारे पनि अब यहाँका सज्जनहरूले बनाउनुपर्छ, भारतले बनाउने होइन हिन्दू राष्ट्र नेपाललाई, बनाउँदैन पनि। यो मेरो कुरो तितो लाग्ला, तमाम हेरिराख्नुभएका दर्शकहरूलाई तितो लाग्ला, तर सत्य यही हो।
नत्र नेपाललाई क्रिस्चियन राष्ट्र बनाउँछन्
बनाउँछन् भारतले नै क्रिस्चियन राष्ट्र बनाउने ठुलो षड्यन्त्रको भुमरी हुँदैछ यहाँ, मैले यसरी बुझेको छु।
भनेपछि मन्त्री सुदन किराँतीले बोलेको मन्तव्य पनि भारतबाटै परिचालित। त्यसो भए
किन होइन, मन्त्री सुदन किराँतीले त खुद नेपालको शालग्राम लगेर 7 करोडमा बेचेको होइन नि त। नेपालको प्राचीन पुरातत्व विभाग कहाँ छ भन्ने कुरो क्या, पुरातत्व विभागको काम त पुराना शिला जोगाउने काम हो, नेपालको पुराना पुराना कुराहरू जोगाउने काम होइन, बेच्ने हो होइन नि। अधिकारै थिएन त्यहाँबाट शिला दिनु, त्यो थपक किन फिर्ता लिएर आउँ हामीले, हाम्रै देशमा फिर्ता ल्याउने। त्यहाँ हामीले मूर्ति बनाउन दिएको चिज मूर्ति नबनाएर बाहिर देखावटी रूपमा राखेर पैसा भारतले उठाइराख्छ अनि हाम्रो हामी ल्याउन पाउँदैनौँ।
त्यो सम्भव छ फिर्ता गरेर ल्याउन?
किन छैन फिर्ता गर्ने?
तपाईँले राम नेपालमा जन्मेको भन्नुभएको छ, भोलि चौतर्फी गाली आउँछ भनेर डर लाग्दैन?
आओस्, मलाई केही मतलब छैन। त्यो बुझौँ न, यिनीहरूले 500 वर्ष अगाडिको कुरो गरेका छैनन् बाबर मस्जिदको विषयमा। 500 होइन, मैले 2300 वर्ष अगाडिको कुरो गर्दैन। साकेता भनेको 2300 वर्ष अगाडिको त्यहाँको भूमिको नाम थियो। खोजौँ न, हामीले बौद्धिस्ट धर्मलाई चाहिँ इज्जत नगर्ने, हामीले किराँत धर्मलाई इज्जत नगर्ने, त्यहाँ पनि त विभिन्न चिजहरू लेखेको हुन्छ, त्यसको शिरोधार्य नगर्ने। हिन्दूमा यो लेखेको छ भनेर मात्र दौडेर त हुँदैन त। बौद्धिस्ट धर्ममा लेखेको कुरोलाई मैले भन्न नपाउने? यहाँ हेर्नु न ग्रन्थ पल्टाएर।
त्यसलाई कसरी अयोध्या बनाइयो?
अयोध्या त ग्रान्ड डिजाइन हो, नेपाललाई सक्नको लागि सबैभन्दा ठुलो, नेपालको धर्म सक्नको लागि सबैभन्दा ठुलो डिजाइन हो यो।
सबभन्दा ठुलो डिजाइन हो। यति बेला तपाईँ युवा पनि हुनुहुन्छ, हुटुटी पनि छ, देश बनाऊ भनेर पनि
मलाई देश बनाऊ होइन कि, मलाई त साह्रै चित्त दुखेको कुरो चाहिँ,
हजुर
साह्रै चित्त दुखेको कुरो चाहिँ भारतले हामीलाई फकाई फकाई लात हानिराख्दा हाम्रा धर्मगुरुहरू चाहिँ किन भारतमै शरण परेको भन्ने कुरो हो क्या।
भोलि खगेन्द्र पोखरेलले यो शब्द बोलिरहँदा तिनै गुरुले प्रहार गर्ला नि तपाईँलाई।
गर्छन्। अहिले भरे त्यहाँ हेर्नु, तल रिप पनि लेख्छन् त्यही गुरुहरूले, ए मेरो फोटो भिडियो सेयर गरेर मलाई तथानाम पनि भन्छन् भनुन्, तर यो देश बेचेर भारतको चाहिँ म गुलामी हुन चाहिँ चाहन्न।
रिप गुरुहरूले पनि रिप लेख्छन्।
मेरी आमालाई बेचेर भारतको जय जयकार चाहिँ गर्न म चाहन्न। मेरी आमा जस्तै भए पनि मेरी आमा हुन्। मेरी
हामी अन्तिम अन्तिममा छौँ गुरु, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
तमाम नेपालीहरूलाई यही भन्न चाहन्छु, हामी ठुलो भुमरीमा फस्यौँ, फसिरहेकै छौँ। योबाट जोगिनका लागि अब नेपाली एकजुट हौँ। एकजुट बनाउने कर्म म गर्दैछु। पशुपतिको दिव्य प्राङ्गणमा म हिन्दू, बौद्धिस्ट र किराँत गुरुहरूलाई राखेर एउटा ठुलो यज्ञ गर्न पनि खोज्दैछु। यसमा तमाम मान्छेहरू उपस्थित भएर हामी अब एकजुट हौँ भन्ने सन्देश प्रवाह गरौँ र भारतले हामीलाई गरिरहेको विभिन्न प्रकारका हमलामा अब हामी पनि उनीहरूसँग नडराउँ, यिनीहरूसँग नडराउँ, यिनीहरूसँग पनि हामी डराएर यिनीहरूसँग हामी यत्तिकै चुप लाएर बस्यौँ भने हाम्रो देशको अस्तित्व मेटिन्छ, यो देशको माटो मेटिन सक्छ र सबै जोगिन जरुरी छ। नेपालका तमाम गुरुहरूलाई विनम्र अनुरोध गर्छु, अब हिन्दू राष्ट्र बनाउनको लागि छिटोभन्दा छिटो लागि परौँ, नभए यो देश सकिने अवस्थामा छ।
हस्त गुरु।